परमेश्वरको अनुमति पहिलोचोटि अनि दोस्रोचोटि म प्रभुदासहरू अनि मण्डली हजुरहरूको अनुमति चाहँदै विशेष आजको परमेश्वरको वचनमा तपाईहरूलाई म स्वागत गर्न चाहन्छु। आजको वचनलाई म अब केही छिन तपाईहरूको बीचमा राख्न गइराखेको छु र विशेष मेरो आजको वचनको शीर्षक छ, ए हो र? यता सबैजनाले भन्नुहोस् न, यो प्रश्न जस्तो राखेर भन्नुहोस् त, ए हो र भन्नुहोस् त।
ए हो र?
म चाहन्छु हरेक मेरो आजको वचन मैले बोल्दै गर्दाखेरि चाहिँ तपाईँहरूले यो प्रश्न, नेपालीको यो एउटा शब्द छ, ए हो र भन्ने शब्द छ कि, यो शब्द चाहिँ प्रश्न साथसाथै उत्तर पनि तपाईँले यसैमा पाउनुहुन्छ। हामी कुनै कुरोलाई खास भएको कुरो चाहिँ सुन्न गयौँ भने नि, ए हो र, त्यो भएको नि म सहमत गरेको नि हामीले, ए हो र, त्यस्तो पो भएछ, राम्रो भएछ त, ए हो र, हामी यहाँ पनि जान्छौँ। अनि प्रश्न पनि उठ्छ फेरि, ए हो र, त्यस्तो हुँदैछ र? यदि आजको वचनलाई तपाईँहरूले यो प्रश्नसहित राख्नुपर्नेछ। म विशेष मण्डलीको यो भाइ बहिनीलाई एलर्ट राख्छु यति बेला सहित मलाई तपाईँहरूले ए हो र भनिदिनु पर्ने हुन्छ घरिघरि। आमेन, आमेन।
आमेन।
आज संसारमा कतिपय हाम्रो विश्वासी क्रिस्चियनले चाहिँ नि के गर्छ अरे भने नि, येशूलाई चाहिँ नि चिन्नु र चिनाउने व्यक्ति बनेको छ अरे क्या। उनीहरूले जति पनि विश्वासीले चाहिँ के गर्छ अरे, येशूलाई चिनाउने र चिन्ने चिनाउने बनाउनु चाहन्छ अरे। तर आजको वचनमा चाहिँ म तपाईँहरूलाई नि येशूलाई जान्ने व्यक्ति बनाउन चाहन्छु। यति बेला म सहर्ष आजको वचनभित्र म पस्दै पस्दै जाँदैछु, म तयार गर्दैछु र म शीर्षकमा, मेरो मेन शीर्षकमा पुग्नै लागिसकेको छु। केही छिन तपाईँहरूले धैर्य धारण गरिदिनुपर्छ। अनि विशेष येशूलाई जान्ने व्यक्ति बन्नको लागि तपाईँ र मैले एउटा प्रश्न उठाउनु पर्ने हुन्छ। इङ्ग्लिसमा "Who am I?" यानि मैले यति बेला यहाँबाट तपाईँहरूलाई भन्नु पर्दाखेरि "Who are you?" यानि तपाईँ को हुनुहुन्छ? अनि यहाँ त तपाईँले यो प्रश्न राख्नुहोस् कि म को हुँ? Who are you? तपाईँ को हुनुहुन्छ? अनि तपाईँले यति बेला आफैले आफैलाई प्रश्न गर्दै राख्नुहोस्, म को हुँ? जब तपाईँले यो प्रश्न राख्दै जानुहुन्छ, तपाईँले उत्तर पाउनुहुन्छ। संसारले अर्कै तरहले म मनबहादुरको छोरा, म दिलकुमारको छोरा, म मनमायाको छोरी भनेर उत्तर पाउँछ होला। तर तपाईँ र मैले जब पनि यो म को हो भन्ने प्रश्न राख्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले एउटै उत्तर पाउँछौँ कि म परमेश्वरको हुँ। हालेलुया। अनि तपाईँ र म चाहिँ परमेश्वरको हौँ। अनि तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी हौँ, परमेश्वरको सन्तान हौँ। अनि परमेश्वरको आराधना गर्ने, आत्मा र सत्यतामा परमेश्वरको प्रशंसा गर्ने, महिमा गर्ने तपाईँ र म हौँ। हालेलुया। भन्नुहोस् न, ए हो र? युथहरू भन्नुहोस् त, ए हो र? हो नि, हो नि। तपाईँ र म परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ। तपाईँ र म परमेश्वरको हौँ। यसै कारण मैले तपाईँहरूलाई अघिदेखि भन्दैछु, मलाई बार बार यो ए हो र तपाईँले प्रश्न राखिदिनुपर्छ। जब तपाईँले ए हो र भनेर प्रश्न राख्नुहुन्छ नि, तपाईँले उत्तर पाउँदै जानुहुन्छ। हालेलुया। म वचनको भित्र लाँदै गर्दाखेरि, तयारीमा लाँदै गर्दा गलाती 2को 15 र 16मा यसरी भनिएको छ। गलाती 2को 15 र 16, म मेरो वचन सरसर लाँदै गर्छु। म अन्तिममा तपाईँहरूलाई वचन अहिले मेरो खास टपिकमा पुऱ्याउँदाखेरि खोल्नु लाउँछु। नखोल्दा पनि हुन्छ, तपाईँले ध्यानसँग सुनिदिनु भयो भने। गलाती 2को 15मा यसरी लेखेको छ, हामी जन्मैका यहूदी हौँ र अन्य जाति जस्तो पापी होइनौँ। मैले भन्दै थिएँ, Who are you? म को हुँ? तपाईँ को हुनुहुन्छ? यहाँनिर गलाती 2को 15 पदले तपाईँ र मलाई जनायो कि हामी जन्मेका यहूदी हौँ र अन्य जाति जस्तो पापी होइनौँ। प्रभु येशू ख्रीष्ट चाहिँ यहूदी जातिबाट आउनुभएको थियो। अनि हामी चाहिँ जन्मेका यहूदी जातिहरू हौँ, हाम्रो जन्म यहूदी जाति हौँ र अन्य जाति जस्तो पापी होइनौँ।
यो हामी खुलस्त भन्न सक्छौँ। जसले परमेश्वरको आराधना गर्छ, प्रशंसा गर्छ, महिमा गर्छ, त्यो पापीमा गन्ती आउँदैन, त्यो श्रापितमा गन्ती आउँदैन। यो कुरा हामी जानेका छौँ। 16 पदले भन्छ, र पनि हामी जान्दछौँ, व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन, तर ख्रीष्ट येशूमा राखेको विश्वासद्वारा धर्मी ठहरिन सकौँ। हाम्रो कामले तपाईँ र मलाई धर्मी बनाउँदैन है, व्यवस्थाको कामले धर्मी बनाउँदैन, तर प्रभु येशू ख्रीष्टमाथिको विश्वासले चाहिँ तपाईँ र मलाई धर्मी बनाउँछ। अनि हामी चाहिँ धार्मिकताको व्यक्तिहरू हौँ, धार्मिकताको वस्त्र ओढेका व्यक्तिहरू हौँ। अनि हामी त्यसै कारण चाहिँ परमेश्वरको धार्मिकताको वस्त्र ओढेको तपाईँ र म प्रिय छोराछोरी बनेको कारणले गर्दाखेरि हामी परमेश्वरको हौँ। भन्नुहोस् न युथहरू, ए हो र?
ए हो र?
हो नि। परमेश्वरको धार्मिकताको वस्त्र ओढेको व्यक्तिहरू हौँ अनि स्वर्गीय राज्यको छोराछोरी हौँ। संसारको जस्तो पापी छैनौँ भनेर बाइबलले तपाईँ र मलाई सिकाएको छ। गलाती 2:15 ले भने, जन्मेका यहुदी हौँ र अन्य जाति जस्तो हामी पापी छैनौँ, हामी धार्मिकताको वस्त्र ओढेकाहरू छौँ है। र यसकारण हामी परमेश्वरको धार्मिकताको वस्त्र ओढेको व्यक्तिहरू भएको कारण गलाती 2:20 र 21 पद तपाईँ र मैले भन्न सक्नुपर्छ। गलाती 2:20मा यसरी लेखेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया।
आमेन।
हालेलुया। भन्नुहोस् त युथहरू, ए हो र भन्नुहोस् त यस वचनको लागि।
ए हो र?
हो नि, हो नि, हो नि प्रिय हो। ख्रीष्टमा विश्वास गरेर चाहिँ हामी धर्मी ठहरिएका छौँ अनि परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। अनि यहाँनिर विशेष साह्रो मजा लाग्छ मलाई यो वचन पाठ गर्दै गर्दाखेरि नि, गलाती 2:20 पदमा म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। तपाईँ र म आज विश्वासी बनेर मात्र काफी छैन, क्रिस्चियनको नाम पाएर मात्रै काफी छैन। तपाईँ र मैले यो कुरो भन्न सक्नुपर्छ कि म ख्रीष्टसँगै, गलाती 2:20 पद आधारित म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। हालेलुया। बहिनी अरुणाले भजन गाउँदै गर्दा अघि मैले भजनको अन्तिम लाइन मैले तपाईँहरूमा सुनाउँदै थिएँ है। साह्रै तिर्खा लाग्यो केही पिउन पाउन, साह्रै घाँटी सुक्यो पानी पिउन पाउन। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि कति दुःख खट्नु भएको छ, कति पीडा सहनु भएको छ, जसले तपाईँ र मलाई पिताको राज्यको छोराछोरी बनाउने बाटो, सत्य, जीवन बनेर उहाँ आउनुभएको छ, केवल तपाईँ र मेरो लागि। आमेन। त्यसकारण चाहिँ हो भने गलाती 2:20 पद आधारित तपाईँ र मैले भन्न सक्नुपर्छ कि आज तपाईँ र मैले भन्न सक्नुपर्छ कि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। तपाईँ र म ख्रीष्टसँगै क्रुसमा टाँगिनु अनिवार्य छ प्रिय। आमेन। यसै हामी परमेश्वरको भवनभित्र छौँ। परमेश्वरले तपाईँ र मलाई अलिकति म यतापट्टि आएर अलिअलि सुझावमा कुरा गर्दै गर्दाखेरि हामी परमेश्वरको भवनभित्र नि परमेश्वरको उपस्थितिलाई थाहा गरेर बस्नुपर्छ। जुन पनि अगुवाजनहरू छ, चाहे भाइ बहिनी जसले पनि यहाँ अगाडि आएर धेरैचोटि हामीलाई आशिष गवाई सुझावको कुरोहरू भन्दै गर्दाखेरि हाम्रो नाना रेबिकाले धेरै समय लिनुहुन्छ। सधैँ सधैँ पनि उहाँले भन्नुहुन्छ, परमेश्वरको वेदीको अगाडि हामी पवित्र बनेर रहौँ, पवित्रताको जीवन जिउँ, यो कुरो सुझाव दिइरहनुहुन्छ है। अनि हामी परमेश्वरको भवनभित्र एउटा आज्ञाकारिताको साथ रहनु पर्ने रहेछ भन्ने म पनि सधैँ थाहा गर्छु। यो मेरो 10-12 वर्षको प्रभुको राज्यको छोरा भएर मैले यात्रा गर्दै गर्दा कतिवटा मण्डलीमा मैले गएर हेरेँ है, यति साह्रो पिन ड्रप भन्छ इङ्ग्लिसमा, एउटा सानो सिन्का पनि झरेको, तिलको दाना पनि झरेको आवाज बन्द भइराखेको हुन्छ। त्यहाँनिर यति साह्रो प्रभुको उपस्थितिलाई म भइराखेको महसुस हुन्छ है। त्यो हामी सिक्न पर्ने कुरोहरू छ है। र परमेश्वरले नि नाम्चीमा हामी सर आइजक, रेभरेन्ड आइजक नोएल भोटियाबाट हामी सुन्थ्यौँ, परमेश्वरले तपाईँ र मलाई तीनटा घर दिनुभएको छ अरे। म वचनभित्र लागेको छैन है, म यहाँनिर अलिकति तपाईँलाई बनाउँदै मात्रै छु यति बेला क्या। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई तीनटा घर दिएको छ अरे है। एउटा आफू बस्दै गरेको घर, एउटा मण्डली घर, अनि एउटा चाहिँ स्वर्गमा बनिँदै गरेको घर। हालेलुया। अनि हामी चाहिँ यति बेला कहाँ छौँ भने, मैले किन भन्दै थिएँ भने हामी चर्चभित्र बस्दा चाहिँ डिसिप्लिनले, अनुशासनले बस्नुपर्छ, प्रभुको डरलाई, भयलाई लिएर बस्नुपर्छ भन्ने जोड मैले किन दिइरहेको थिएँ भने, हुन त म साह्रै जान्ने भएर भनेको त होइन, मलाई लागेको कुरो मण्डलीभित्र मैले सेयर गर्दैछु है। यति बेला किन भन्न चाहेँ भने हामी परमेश्वरको उपस्थितिभित्र छौँ, परमेश्वरको भवनभित्र छौँ है। यति बेला हामीले प्रभुको डर साथ रहनुपर्ने हुन्छ है। र यो सुझाव मैले राखेँ। अनि अब म विशेष बिस्तार बिस्तार प्रभुको वचनभित्र पस्दैछु है। यूहन्ना 4 अध्यायमा अस्ति कहिले मैले सन्डे नै प्रचार्दै थिएँ यूहन्ना 4 अध्यायलाई। यूहन्ना 4 अध्यायमा तपाईँहरूले सामरी स्त्रीको कथा पाउनुहुन्छ। त्यहाँनिर सामरी स्त्रीको कथा पाउनुहुन्छ यूहन्ना 4 अध्यायमा। भने सामरी स्त्रीलाई चाहिँ नि तीनटा कुरोको जरुरत थियो अरे क्या। तीनटा कुरोको, अङ्ग्रेजी पढ्ने नाना नानीले छिटो बुझ्छ। तीनटा कुरो चाहिँ कुन कुन रहेछ भन्दा तीनटा डब्लुको खाँचो थियो अरे सामरी स्त्रीलाई चाहिँ नि। तीनटा डब्लुको, डब्लु अक्षर अल्फाबेट थाहा छ नि नानीहरू, को कोलाई थाहा छ डब्लु भन्ने? हात उठाउनुहोस् त। गुड, गुड, प्रभुले आशिष गरेको होस्। डब्लु, तीनटा डब्लुको खाँचो थियो अरे। अनि नेपालीमा भनौँ भने चाहिँ, नेपालीमा बुझ्ने गरी सरल भन्दाखेरि चाहिँ तीनटा प भन्ने अक्षरको खाँचो थियो अरे सामरी स्त्रीलाई चाहिँ। अनि त्यो तीनटा डब्लु चाहिँ के के थियो अरे भन्दाखेरि नि, एउटा वाटर, एउटा वेट, एउटा वर्सिप थियो अरे क्या सामरी स्त्रीको जीवनमा। जब चाहिँ यो त 4 अध्यायलाई तपाईँले पुरा पढ्नुभयो भने त्यहाँनिर यो कुरोहरूको पाउँछ। सामरी स्त्रीलाई पानीको खाँचो थियो, सुक्खा रहने जग्गामा याकुबको इनारमा त्यहाँनिर पानी भर्नु जानुपर्ने थियो। अनि त्यति बेला येशूसँग उहाँको झम्काभेट भएको छ। अनि येशूसँग जब झम्काभेट भएपछि त्यहाँनिर येशूले उहाँलाई भनेको छ, मैले दिने पानी जसले पिउँछ त्यो कहिले पनि तिर्खाउने छैन। अनि त्यो पानीको लागि उहाँले पर्खिनु परेको थियो अरे क्या। नेपालीमा चाहिँ तीनटा प चाहिँ एउटा पानी, एउटा पर्खिनु, एउटा परमेश्वरको प्रशंसा गर्नु। अनि त्यहाँ चाहिँ येशूले दिने पानीको लागि पर्खिनु परेको थियो सामरी स्त्रीलाई। अनि अन्तिममा गएर जब उनले त्यो जीवनको पानी पायो येशूबाट, जीवनको पानी पाए पश्चात सामरी स्त्री चाहिँ परमेश्वरको प्रशंसा गर्दै हिँडेको छ। हालेलुया। अनि आज हामी पनि यसरी नै तिर्खाउनु पर्ने भन्ने कुरोलाई मैले विशेष जोड दिएँ। र अब म सहसा तपाईँलाई छोटकरीमा परमेश्वरको वचनभित्र डोराउन चाहन्छु। म तपाईँहरूलाई मर्कुस 5को 1 देखि 43 समेतको एउटा घटनाभित्र लान्छु। अब चाहिँ तपाईँहरूले वचन खोल्नु पनि सक्नुहुन्छ, यानि तपाईँहरूले सुन्नु पनि सक्नुहुन्छ है। अनि मर्कुस 5को 21 देखि 43 समेत यो घटना, यहाँ एउटा घटनाको बारेमा विशेष म वचन तपाईँहरूभित्र लाँदैछु। अनि यसको रिलेटेड, यसको सम्बन्धको वचनहरूमा तपाईँहरूले लुका 8को 40 देखि 56 समेत, 56 समेत हेर्नुभयो भने पनि त्यही कुरो पाउनुहुन्छ, जुन मर्कुस 5को 21 देखि 43 समेतको जुन वचन छ, जुन घटना छ, त्यही कुरो लुका 8को 40 देखि 56 समेतमा पाउनुहुन्छ, 56 समेत पाउनुहुन्छ। मत्ती 9को 18 देखि 25 समेत जानुभयो भने त्यहाँ पनि त्यही वचन पाउनुहुन्छ। यो तिनै ठाउँ तपाईँहरूले एउटै कुरो पाउनुहुन्छ। अनि यो कुरोहरू भित्र लानुभन्दा अगाडि चाहिँ मत्ती 9को 14 देखि 17 समेतमा एउटा घटना भएको छ। त्यहाँनिर चेलाहरूसँग प्रभु येशू ख्रीष्टले उखानहरू धेरै कुराहरू भनेको छ।
ती उखानहरू छ। नयाँ दाखमतमा पनि नयाँ पनि पुरानो झोलामा नयाँ दाखमत नलाऊ इत्यादि इत्यादि उखानहरू, नयाँ वस्त्र पुरानो वस्त्रमा नटाल ताकि त्यो नयाँको कारणले त्यो पुरानोलाई अझै बढ्ता गरी फटाउँछ इत्यादि इत्यादि। यहाँनिर उखानहरूबाट प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग गफ गर्दै अगाडि बढिरहेको कुरोहरू छ भने म विशेष गरी आज तपाईँहरूलाई विशेष आज मर्कुस 5:21 देखि 43 समेतको वचनमा म तपाईँहरूलाई दोहोऱ्याउँदै अन्तिममा गएर म विशेष प्रार्थना गर्नेछौँ। हामी केही क्षण छोटो प्रार्थना गर्नेछौँ, 2 मिनट हामी प्रार्थना गर्नेछौँ। र यो घटनालाई म सरसर पाठ गर्न गइराखेको छु। यति बेला म विशेष मण्डलीको अति आदरणीय एल्डर आमाहरू, एल्डर बाउहरू, पास्टर बाउलाई पनि म विशेष बिन्ती गर्छु, अन्तिममा गएर यो विषय लिएर जति सक्दो हामी मण्डलीमा हामी प्रार्थना गर्नेछौँ। अनि उहाँहरूलाई यति बेला आफ्नो अभिषेकलाई बनाई राखिदिन म अनुरोध गर्दछु। र यहाँ घटना मर्कुस 5:21 देखि 43 पोइन्ट कति 43 समेतको म वचनलाई सरसर पाठ गरेर यो भित्रको रहस्य कुरोलाई म तपाईँहरूभित्र राखेर सरसर हामी प्रार्थना गर्नेछौँ। म यो वचनलाई पाठ गर्न लागेँ, अरूलाई पढाउँदा ढिलो हुन्छ है, म सरसर आफै पाठ गर्न लागेँ। मर्कुस 5:21 यसरी लेखेको छ, जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारामा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँ भएका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलामठेला गर्न लागे। अनि 12 वर्ष विशेष 25 पददेखि म तपाईँहरूलाई एउटा पोइन्टमा लानु चाहँदैछु। विशेष 25 पोइन्टदेखि 25 अध्यायदेखि। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएको एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएको सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोबाट आएर उहाँको वस्त्र त्यसले छुए, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छुएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै यीशुले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छुयो? कसले मेरो वस्त्र छुयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलामठेला गरेको त तपाईँले देख्नु भएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छुयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूका अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको भएको छ। म यति समेत मात्रै पढ्न पर्यो है। र विशेष हामीले यहाँ एउटा घटना देख्यौँ, प्रिय, एउटा घटना देख्यौँ। जब येशू त्यो उखानहरू भन्दै चेलासँग अगाडि बढिराखेको थिए अनि उहाँ चाहिँ एउटा डुङ्गामा समुद्र पारी जानुभयो अरे। तब त्यहाँ एउटा ठुलो भिड वरिपरि भेला भयो अरे येशूको अगाडि। हामी वचन आदिले सुन्दैछौँ। उहाँ चाहिँ समुद्रको किनारामा हुनुहुन्थ्यो अरे। अनि सभाघरका शासकहरूमध्ये याइरस नाउँ भएका एकजना उहाँका आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे अरे। घोप्टो परे, उहाँको पाउमा घोप्टो पर्नु भनेको येशूलाई दण्डवत गरे अरे, उहाँलाई ढोगे अरे र यसो भनेर बिन्ती गरे अरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँले हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। यहाँ एउटा घटना हामीले देख्यौँ। याइरस नाम भएको व्यक्ति जो चाहिँ के भनेको छ, शासकहरूमध्ये को भनेको छ, एउटा त्यो समयको शासक है, एउटा भनौँ एउटा ठुलो पदको व्यक्ति, ठुलो पदमा बस्ने व्यक्ति, ठुलो पदको काम गर्ने व्यक्ति, शासकहरूको मध्येको ती व्यक्तिहरू मध्येको एउटा याइरस भन्ने नाउँ भएको एकजना मानिस आएर चाहिँ येशूको पाउमा घोप्टो परेर ढोक्नुभयो अरे। अनि भन्नुभयो अरे कि मेरी सानी छोरी चाहिँ के गर्न लागे, मर्न लागेकी छे, तपाईँ आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् अनि त्यो निको होस् र बाँचोस् भनेर चाहिँ त्यो याइरस नाउँ भएको शासकहरूमध्येको एउटा निकै नामी नाम चलेको व्यक्तिले येशूलाई भन्दछ। अनि त्यता तब येशू तिनीसँग जानुभयो अरे। अब त्यस छोरी भएकोतिर येशू चाहिँ के गर्दैछ, जाँदै हुनुहुन्छ। येशूले त्यो साइरसको छोरी भएको जो चाहिँ बिमारी भएकोतिर जाँदै हुनुहुन्छ। तब येशू जाँदै जानुभयो अरे। उहाँ येशू तिनीसँग जानुभयो अरे, त्यो याइरस भन्ने व्यक्तिसँग जानुभयो अरे। अन्त एउटा ठुलो भिड उहाँको पछि लाग्यो भनेर भनेको छ। तर त्यहाँ येशूलाई एक्लै छोडेन रहेछ। उहाँको भिड जति पनि थियो त्यो उहाँको पछि झन् भिड, ठुलो भिड भएर येशूलाई पछाइ नै रह्यो अरे। र मानिसहरू उहाँको वरिपरि ठेलाम ठेला गर्न लाग्यो अरे। येशूको नजिक जानको लागि नि त्यो चेलाहरू, त्यो मानिसहरू चाहिँ नि ठेलाम ठेला। कोही बेला हाम्रो पनि त्यस्तो हुन्छ नि। एउटा घटना याद आयो मलाई यति बेला, यो ठेलाम ठेला भनेर। नाम्चीमा एउटा मेला लाग्यो धेरै साल अगाडि, सखाले लगायो त्यहाँनिर, नाम नभनेर हो है। त्यो मेलामा नेपालबाट ठुल्ठुलो निकैवटा गायकहरू आएको थियो। हामी यो हाम्रो नरेश सर र म दुईजना भएर, उहाँको एउटा स्कुटी थियो, दुईजना सल्लाह गरेर बेलुका प्रोग्राम हेर्नु गयौँ। गएको माथि हेर्नु पाएको ठेलेर मान्छेहरू, त्यो के हो? त्यो गायकहरूलाई नजिकमा हेर्नको लागि नि ठेला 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 ठेला। बार माथि चढेर पनि हेरी हेऱ्यौँ, पुलिसले डन्डा लाएर झन्डै झार्यो है। अनि त्यस्तै यहाँनिर नि येशूको वरिपरि चाहिँ यति बिघ्न ठेलाम ठेला मान्छेहरू भयो अरे, जो उहाँको भिड भयो अरे है। उहाँलाई एउटा ठुलो भिडले उहाँको पछि लाग्यो अरे। अनि मानिसहरू उहाँको वरिपरि ठेलाम ठेला गर्न लाग्यो अरे। ठेला ठेल गर्दै येशूको छेउमा जानको लागि उनीहरू अघि बढ्नु थाले अरे। येशू चाहिँ त्यति बेला ती याइरसको छोरी जो बिमारी भएकोतिर जाँदै हुनुहुन्थ्यो। अब 25 पददेखि तपाईँहरू अलिकति ध्यानसँग सुन्नुहोस् ल। तब येशू तिनीसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलाम ठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएको एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिई। त्यहाँ एउटा स्त्री छ, एउटा चेली छ, जुन चेलीलाई 12 वर्ष अगाडिदेखिको रगत बग्ने रोगले सताइराखेको छ। अनि त्यो स्त्री त्रस्त छ। के हो, आज त्यो छोरी यस्तो शिथिल अवस्थामा छ। उहाँको यहाँ वचन आधारित हामी देख्दैछौँ, उहाँले धेरै वैद्यहरूको छेउमा पुगेको छ, धेरै डाक्टरहरूको ठाउँमा पुगेको छ, धेरै आफ्नो धन सम्पत्तिलाई खर्च गरेको छ आफ्नो रोगको लागि। तर पनि त्यो बिमार चाहिँ झन् दिन प्रतिदिन बढ्दै गएर, बढ्दै गएर, बढ्दै गएर झन् शिथिल अवस्थामा पुगिराखेको, सोच्नै नसक्ने अवस्थामा पुगिराखेको, निराश हताश भइराखेको त्यस स्त्रीको जीवनमा त्यो रोगले सताइराखेको कुरोहरू हामी यहाँ देखिराखेको छौँ। अनि त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिई। येशूको विषयमा त्यसले सुनेकी थिई र भिडको पछिल्लोबाट आएर उसको वस्त्र त्यसले छुई। हालेलुया। भन्नुहोस् त, के हो र? हो नि। त्यस स्त्रीले चाहिँ जो रगत बग्ने बिमार, त्यो पनि एक दिनको होइन, 12 वर्ष भइसकेको छ। त्यस स्त्रीको शरीरको हर एक एक थोपा रगत सुकिसकेको छ।
घटिराखेको छ दिन प्रतिदिन। तर त्यति बेला चाहिँ त्यस स्त्रीले, त्यस चेलीले, त्यस बहिनीले, त्यस छोरीले सुन्दछ कि येशू, कि उहाँले सुन्दछ कि येशू चाहिँ आउँदै हुनुहुन्छ। येशूको विषयमा त्यसले सुनेकी छ। येशू चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ अरे, जसको चाहिँ वस्त्रलाई, उहाँले ओढेको वस्त्रलाई, उहाँको वस्त्रको एउटा किनारालाई, एउटा छेउलाई यदि म छुन पाएँ भने पनि म निको हुनेछु भन्ने त्यस स्त्रीकोमा विश्वास छ। प्रिय, यति बेला येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट त्यस आएर उसले उहाँको वस्त्र त्यसले छुई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छुएँ भने पनि म निको हुनेछु। हालेलुया। त्यो वस्त्र, त्यो येशूको वस्त्र, त्यो वस्त्र जो येशूले ओढ्नु भएको वस्त्र थियो, त्यो वस्त्र जीवन दिने वस्त्र थियो, त्यो वस्त्र चङ्गाई दिने वस्त्र थियो, त्यो वस्त्र छुटकारा दिने वस्त्र थियो, त्यो वस्त्र आनन्द र शान्ति दिने वस्त्र थियो। प्रिय, आज तपाईँ र मैले पनि येशूको वस्त्रलाई छुन अनिवार्य छ। आज हाम्रो जीवनमा होला कतिपय समस्या होला, हाम्रो जीवनमा अपुरो कुरो होला, हाम्रो जीवनमा घटी कुरोहरू होला, हाम्रो जीवनमा भनेको हाम्रो मनोरथहरू पुरा नभएको होला, मनको इच्छाहरू पुरा भएको छैन होला। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो अगाडि नि त्यो पुरा गर्नका लागि उहाँको वस्त्र बढाउँदै हुनुहुन्छ। हालेलुया। भन्नुहोस् न युथहरू, ए हो र? हो नि। उहाँ चाहनुहुन्छ तपाईँले जीवन पाएको उहाँ चाहनुहुन्छ, तपाईँ र मैले शान्ति पाएको उहाँ चाहनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई आनन्द दिनु चाहनुहुन्छ, उहाँले तपाईँ र मलाई खुसी दिनु चाहनुहुन्छ, प्रेम दिनु चाहनुहुन्छ, दया दिनु चाहनुहुन्छ, नम्रता दिनु चाहनुहुन्छ, धीरजको कुरोहरू दिन चाहनुहुन्छ, आशिषको वस्त्र ओढाउनु चाहनुहुन्छ। हालेलुया। के मण्डली, तपाईँ र म आज त्यो आशिषको वस्त्र ओढ्न कोसिस गरिराखेका छौँ? कोसिस गरिराखेका छौँ? कतिजना कोसिस गर्दै हुनुहुन्छ? तपाईँ हात उठाउनुहोस् त। आमेन, आमेन। प्रभु आशिष गर्दै हुनुहुन्छ। यति बेला तपाईँले यो वचनलाई ए हो र, ए हो र, मैले आजको वचनको शीर्षकलाई राख्दै गर्दा ए हो र, येशू मेरो जीवनमा आनन्द दिनु चाहनुहुन्छ, उहाँको वस्त्रलाई मैले छुँदै गर्दा आनन्द प्राप्त गर्न सक्छु त? के उहाँको वस्त्रलाई छुँदै गर्दा म शान्ति प्राप्त गर्न सक्छु र? यदि उहाँको वस्त्रलाई छुँदै गर्दा मेरो जीवनमा आशिषको भेल फुट्छ त भन्ने कुरोलाई सोच्दै हुनुहुन्छ भने प्रभु यति बेला त्यो काम गर्दै हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। हाम्रो जीवनमा छुटकारा हुन नसकेको कुरोहरू होला। मेरो एउटा कहानी भनिदिउँ। मेरो जीवनमा एउटा घटी कुरो छ, त्यो कुरो म दिन प्रतिदिन प्रभुको छेउमा राखिराखेको छु। अनि प्रभुले मलाई त्यो कुरोबाट छुटकारा दिनुहुन्छ। म साह्रै ज्यादा रिसाउने, साह्रै छोटो अवधिमा मलाई झन्डै रिस उठ्ने मान्छे म। मेरो घर परिवारमा मलाई मेरो नानी अनि मेरो मिसेसले मलाई घरिघरि झमझमाउँछ, तपाईँ कस्तो खालको हुनुहुन्छ हौ, यत्रो यत्रो कुरामा तपाईँ च्याट्टै रिसाउनुहुन्छ। अनि म त्यति बेला सोच्छु, म त्यति बेला झस्याङ्ग हुन्छु, अरे म साँच्ची त। अनि जब जब मैले यो कुरोलाई प्रार्थना गर्न थालेँ, प्रभुले मलाई कम्ती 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 गर्दै यसबाट छुटकारा दिने हुनुहुन्छ। आमेन, हालेलुया। जति आजभन्दा 2 वर्ष अगाडि थियो नि, म अहिले त्यतिको छुइनँ। म तपाईँहरूको बिचमा प्रभुको उपस्थितिमा म तपाईँहरूसँग गवाह गरिरहेको छु। हालेलुया।
आमेन।
यो श्रेय चाहिँ म प्रभुलाई दिन्छु। जब प्रभुको वस्त्रको कुरोलाई मैले बुझेँ नि, प्रभुको प्रेमको वस्त्रलाई मैले बुझेँ नि, प्रभुको दयाको वस्त्रलाई मैले जब बुझेँ नि, प्रभुको आशिषको वस्त्रलाई जब मैले बुझेँ नि, मेरो जीवनमा परिवर्तनको कुरोहरू आउन लाग्यो। आमेन।
आमेन।
अनि आज मण्डली, तपाईँ र मैले पनि उहाँको वस्त्रलाई छुनु अनिवार्य छ। जसरी ती 12 वर्ष समेत ग्रस्त रोगले रगत बग्ने बिमारी, त्यो नर्मल बिमार नै होइन। त्यो स्त्रीको जीवनमा भएको बिमार नर्मल बिमारै होइन, साधारण बिमारै होइन। रगत चाहिँ हाम्रो शरीरबाट सक्यो भने हामी के गर्न सक्छौँ र? हाम्रो शरीरको रूपै अर्को हुन्छ, रङ्गै अर्को हुन्छ। मेरो सानो छोरी 2.5 वर्षको उमेर हुँदाखेरि बिमारी भएको थियो। मैले नाम्चीमा 16 दिन हस्पिटल राखेँ। त्यो हस्पिटलभित्र एकजना बुढिया खोपको शेर्पेनी, शेर्पा जातिको दिदी हुनुहुँदो रहेछ। उहाँ एकदम नानी आमा, भनौँ भने झन्झन्डै हाम्रो नाना रेबिकाहरू जतिकै उमेरको आमा हुनुहुन्थ्यो। अनि त्यो आमा चाहिँ बेडमा सुताइराखेको हेर्दा त म त 5-6 वर्षको नानी पो सुताएको होला जस्तो लाग्यो यसो हेर्दाखेरि नि। अन्त उहाँको बिमार चाहिँ रहेछ ब्लड कम्ती भएको, रगत नभएको शरीरमा। पहेँलो, कस्तो माया लाग्दो, चित लाग्दो, यत्रो डल्ला, यत्रो डल्ला त्यो आमा त। अनि उहाँलाई रगत दिनको लागि हस्पिटलमा उहाँको श्रीमानले धेरै परिश्रम गरेर खोज्यो। मैले पनि त्यो सघाएँ। त्यहाँकै कलेजतिर, ब्लड डोनेसन गर्नेतिर, ब्लड सेन्टरतिर गएर धेरै खोज्न मैले पनि सघाएँ। अनि कालान्तरमा कलकत्ताबाट त्यहाँको डाक्टरले दबाई, त्यो ब्लड मगाइदियो। अनि उहाँलाई 600 सिसी न कति भन्थ्यो, मैले अब राम्रो बुझिनँ कि या त 600 सिसी हो कि 900 सिसी कति हो, त्यो प्याकेट प्याकेट हुँदो रहेछ। त्यो लिएर जब त्यो दिदीलाई ब्लड लगाइदियो, अनि जब ब्लड लगाइसकेपछि त्यो 3 पोका थियो, 3 थैली थियो त्यो ब्लड, त्यो 3 थैली लाउनु पर्ने। तर त्यो आमाको शरीरमा एक थोपा त्यो एक प्याकेट मात्रै दबाई लगाइसक्दा सक्दै चाहिँ त्यो आमा चाहिँ नि त्यो पेटभरिको मैले देखेँ। अनि रगत चाहिँ तपाईँ र मलाई त्यत्तिको खाँचो थियो। अनि तपाईँ र मलाई रगतको त्यति साह्रो खाँचो हुन्छ। अनि आज त्यो स्त्री 12 वर्ष समेत रगत बग्ने बिमारले शिथिल भएको स्त्री, तर उहाँलाई यो कुरो थाहा भयो कि येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। अनि त्यस येशूको वस्त्रमा चाहिँ त्यो चङ्गाइको कुरोहरू छ, त्यो शान्तिको कुरोहरू छ, त्यो आनन्दको कुरोहरू छ, त्यो खुसीको कुरोहरू छ, त्यो जीवनको कुरोहरू छ भन्ने त्यस स्त्रीले थाहा पाएको हामी वचनमा पाएका छौँ। अनि उहाँले के गरेको छ? येशूको विषयमा त्यसले सुनी औ भिडको पछिल्लोतिरबाट, धेरै भिडको साथमा जाँदै गरेको येशूको त्यो मानिसहरूको पछिल्लोबाट त्यस स्त्रीले गएर त्यस येशूको वस्त्रलाई छुएको मात्र छ। जब छुयो मात्रै नि, यहाँ वचनमा भनेको छ, किनकि त्यसले मनमा नै भनी, मैले उसको वस्त्र मात्र छुएँ भने पनि म निको हुनेछु। उहाँको विश्वास छ। अनि येशू चाहिँ निको पार्ने परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। Hallelujah, hallelujah. अनि त्यो स्त्रीले भनेको छ यहाँ मर्कूस 5:28 पदमा, किनकि त्यसले मनमा नै भनेकी छ, त्यस रोगी स्त्रीले यसरी भनेको छ, मनमा नै भनेको छ, मैले उहाँको वस्त्र मात्र छुएँ भने मात्रै पनि म निको हुनेछु। अनि तुरन्तै त्यसको रगत बग्ने रोग बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा गरी। प्रिय, आज तपाईँ र मैले येशूको वस्त्रलाई छुन पर्नेछ। हामी कतिचोटि येशूको वस्त्रलाई छुनदेखि वञ्चित बनिराखेका हुन्छौँ। प्रिय, तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले उहाँको आफ्नो वस्त्र तपाईँको तरफ, तपाईँ र मेरो तरफ बढाइरहनु भएको छ। जसले छुँदछ, त्यसको लागि म जीवन दिन्छु भन्ने उहाँको इच्छा छ। हालेलुया। अनि उहाँको वस्त्रमा चाहिँ त्यो वस्त्र चाहिँ शान्ति दिने वस्त्र थियो, आनन्द दिने वस्त्र थियो, खुसी दिने वस्त्र थियो, प्रेमको वस्त्र थियो, दयाको वस्त्र थियो, नम्रताको वस्त्र थियो, आशिषको वस्त्र थियो, अनि स्वर्ग समेत तपाईँ र मलाई पुर्याउने वस्त्र थियो। त्यो आज तपाईँ र मैले येशूको वस्त्रलाई छुन अनिवार्य। Hallelujah, hallelujah.